धन्यवाद। जिल्ला सभा कास्की, जिल्ला सभा स्याङ्जाको ऐतिहासिक चौथो अधिवेशन खुल्ला घोषणा सभाका कार्यक्रम सञ्चालकज्यू र आजका यस स्याङ्जा जिल्लाको ऐतिहासिक चौथो अधिवेशनका सभाध्यक्ष महोदय र आजका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र देशमा उपस्थित हुने सम्पूर्ण अतिथिगणहरू र आजका हाम्रा यस चौथो अधिवेशन सफल पार्नको निमित्त सुरक्षा गरिरहनुभएका हाम्रा सुरक्षाकर्मीज्यूहरू र हरेक मिडिया मार्फत हाम्रो यस देशभरि नै सञ्चार प्रवाह गरिरहनुभएका हाम्रा पत्रकार मित्रज्यू र यस हाम्रो मञ्चमा उपस्थित हुनुहुने सम्पूर्ण अभिन्दर मूलवासी मङ्गोल प्रेमी बुबाआमा तथा दाजुभाइ दिदीबहिनी र नानी बाबुहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा तनहुँको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार होला न्यानो अभिवादन। जय मङ्गोल। र हामी हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य र लक्ष्य भनेको लगभग तपाईँहरूले बेसिक लेभलमा तपाईँहरूले शिक्षा पाइसक्नु भएको छ र तपाईँहरू यसमा कुनै तपाईँहरूमा अलिकता अस्पष्ट छ भने तपाईँहरू यस सङ्गठनबाट भागेर जानुहुन्छ भने तपाईँहरूले अलिकता हाम्रो गन्तव्य गलत हुनेछ। किनकि तपाईँ हाम्रो हिजोको दिन हरेक पार्टीमा चेन्ज भए पनि, परिवर्तन गरे पनि के हुने रहेछ भने त्यतिखेरको अवस्थामा हामीलाई यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा कुनै जानकारी थिएन। त्यसैले यो मङ्गोल भनेको कुनै जाति पक्ष कुरो होइन। यो मङ्गोल भनेको एउटा नस्ल, तपाईँको हाम्रो बालबच्चालाई सोध्यो भने पशुको पनि वर्ण हुन्छ, पशुको पनि नस्ल छुटिसक्यो, तर तपाईँ हाम्रो नस्ल के हो नानी बाबु भनेर सोद्धाखेरि बाबु नानीले त्यो नस्ल बताउन सकेको हुँदैन, किनकि स्कुलमा पाठ्यक्रममा पढाइ हुँदैन। त्यसैले हामी यो मङ्गोल नस्ल हो भनेर हामीले पहिला चिन्नुपर्छ, हाम्रो समूह चिन्नुपर्छ, हाम्रो सङ्गठन चिन्नुपर्छ है भन्दै र यत्रो वर्ष भयो तर मङ्गोल नेसनल अर्गनाइजेसन फेरि यति दुःख गरेर खेती गर्यो, फेरि मङ्गोल अलिकता तलमाथि हाँगा दिया भाँच्यो भन्दैमा तपाईँ हामी दुःख मान्नु हुँदैन, किनकि अलिकता बिरुवालाई सुधार्नलाई र धेरै फल गर्नको लागि त्यो अनावश्यक हाँगा दिगा छाटकाट गर्नुपर्ने हुने रहेछ, किनकि त्यो चोर हाँगाले फल दिँदैन। त्यसैले तपाईँहरू यो स्याङ्जा जिल्लामा कुनै बेला ठुलो जमात थियो होला, त्यो भनेको चोर हाँगाको जमात भनेर बुझ्नुपर्छ। यो भनेको हाम्रो एकदम उत्पादन दिने हाँगा बच्चा हो। फेरि भन्नु होला फेरि यत्रो वर्ष भयो फल दिँदैन भन्नुभएको छ भने फल त फलिसकेको छ, अब खान जानु पर्यो। र यो मङ्गोल नेसनल अर्गनाइजेसनको रुख भनेको कुनै एक वर्षीय फल दिने रुख होइन, यो युगौँ यो बहु वर्षे भएकोले रुख झ्याङ्गिसकेको छ, यो ठुलो फल लागिसकेको छ। तपाईँ हामी अलिकता थोरै धैर्य गरेर बस्नु पर्यो र नैतिकता ठुलो कुरो हुन्छ।
फल त लाग्यो, फेरि फल खान पनि जानुपर्थ्यो, किनकि फल खान जानेन भने तपाईँलाई अब पिँडालु दिने बेलामा तपाईँले बोक्रासँग खानुभयो भने अथवा काँचै खानुभयो भने को आउँछ? त्यसैले फल पनि चिन्नु पर्यो। पहिला एउटा मान्छेले भन्थ्यो अरे, केरा खाएको छ बोक्रेसँग भन्नुहुन्थ्यो अरे। अनि उसले त एकदम स्ट्यान्डर्ड भएर एउटा मोमो पसलमा गएछ, मोमो खाँदाखेरि मोमोको खोस्टा पारेछ, मिलेन, किनकि फल खाने भने फल खान सिक्नु पर्यो। हाम्रो वर्तमान प्रेसिडेन्टले भनिसक्नु भएको छ, तपाईँहरू तयार हुनुहोस्। तयार त हुने, तर तयार हुने कस्तो हो भन्ने बुझ्नुपर्छ। किनकि खेती उत्पादन भइसकेपछि अब समय हेर्नुपर्छ। यो हिन्दूवादले भन्छ नि त, हामीलाई कहिले पनि जन्मने र मर्ने दिन कहिले हेर्दैन, तर हाम्रो भ्रम छ। दिन ढाडै एउटा पेपर समात्छ, के हेर्नु भएको बाटो भन्दा दिन हेरेको भन्छ, अनि दिनमा पनि के दिन हेर्ने होइन? त्यही भएर यस्तो यस्तो भ्रममा हामी फसिनुहुन्न भन्दै हाम्रा यस हाम्रो देशमा हाम्रो प्रमुख अतिथिजीहरू हुनुहुन्छ, उहाँबाट गहकिला गहकिला शब्दहरू सुन्न बाँकी नै छ। त्यसैले अब म यति भन्दै हिजोका बन्द सत्रमा निर्वाचित हुनुहुने हाम्रा निर्वाचनबाट निर्वाचित हुनुभएका हाम्रा स्याङ्जा जिल्ला सभाका पदाधिकारीहरूलाई भोलिका दिन एकदम फलोस् फुलोस् यो हाम्रो सङ्गठनलाई आत्मसात गरेर यो हाम्रो सङ्गठनबाट चाहिँ बाहिर भने कहाँ जाने, हामीले चाहिँ एउटाको ताली लिन्छ अनि अर्को खेती गर्न थाल्यो भने त्यो हामी विद्या हुँदैन भन्दै अरू अरू पार्टीमा लाग्नुभन्दा यो मङ्गोलियन अर्गनाइजेसनलाई कसरी हुन्छ खुलाउने फलाउने तिर लाग्नुहुनेछ भन्दै म पनि यस सामान्य मञ्चबाट बिदा हुन चाहन्छु। हस्त स्वीकार्नुहोला। बिदाईको जय मङ्गोल।